दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोड, विशेष नयाँ प्रस्तुतिमा विशेष गरिकन रहनेछ धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भाद्र महिनाको 1 गतेबाट जसमा षडाष्टक नाम गरेको योगले अत्यन्त मालामाल बनाउँदैछ, भाग्य खुल्दैछ सज्जनवृन्द। कैयौँ समयदेखि रोकिएको काम, विवादास्पद काममा पनि विजय प्राप्ति हुँदैछ, यानि सफलता प्राप्ति गर्दैछन्। र साथसाथमा धनुराशिका व्यक्तित्वहरूको जीवनमा नयाँ उमङ्ग, नयाँ पालुवा थपिँदैछ सज्जनवृन्द, जुन सूर्य र शनिको प्रभावले, जसमा साढे सातीको प्रभाव त छ धनुराशिका महानुभावहरूका लागि, तर यहाँनिर अत्यन्त शुभ बेनिफिट कुन कुन क्षेत्रमा मिल्नेछ त आउनुहोस् चर्चा गरौँ आजको कार्यक्रममा। त यहाँनिर धनुराशिका व्यक्तित्वहरूका लागि पहिलो कुरा भनेको भाग्यको पूर्णतया साथ मिल्दैछ, यानि लाभ प्राप्ति हुनेछ, व्यापार व्यवसाय बिजनेसमा उन्नति कारक रहनेछ, अति उत्तम समय रहनेछ, यानि गोल्डन पिरियडका साथसाथमा धन लाभका स्थितिहरू, व्यापार व्यवसाय फाइनेन्सियल प्रब्लमहरू हटेर जानेछ र साथमा व्यापार व्यवसायमा उच्चतम सफलताको बिन्दु रहनेछ। जब सेक्टर चाहे प्राइभेट तवरमा या मल्टिनेसनल कम्पनीमा कुनै पनि क्षेत्रमा जब गर्दै हुनुहुन्छ भने यहाँहरूले बोसहरूको मन त अवश्य पनि जित्न सक्नुहुनेछ यस महिनामा। र नयाँ जबको लागि यदि अपर्च्युनिटीको प्राप्ति पनि रहनेछ धनुराशिका व्यक्तित्वहरूका लागि। व्यापार व्यवसाय बिजनेसदेखि लिएर कैयौँ क्षेत्रमा सावधानी पनि छन्, जहाँ नेगेटिभ हुन्छ त्यहाँ पोजिटिभ पनि हुन्छ सज्जनले, त्यसको विषयमा पनि मैले यहाँहरूलाई बताउनेछु। केही सम्बन्धहरूमा खराबी आउन सक्छ, अत्यन्त सावधान रहनुहोला, सजगता अपनाउनुहोला आफ्नै व्यक्तित्वहरूसँग। धोका बाधाका अप्ठ्यारो स्थितिहरू सिर्जना रहन सक्छ। अब आउनुहोस् यो षडाष्टक योगको प्रभाव, जहाँ सूर्य र शनिको प्रभावले गर्दाखेरि यहाँनिर सूर्य उसो त स्वगृही पनि भइसकेको अवस्था छ सज्जनवृन्द सिंह राशिमा, जहाँ केतुको प्रभाव त यहाँनिर छँदैछ। केतु यानि माइन्डलेस प्लानेट, जो रहस्यमय, निकै रहस्यमय ग्रह रहेको छ केतु। रहस्यमय मात्र होइन, जो मोक्षकारक ग्रह पनि मानिन्छ केतु ग्रहलाई। त यहाँनिर विशेष गरिकन धनुराशिका व्यक्तित्वहरूका लागि विशेष गरिकन शनि षडाष्टक योगको प्रभाव शुभ बन्दैछ। कैयौँ क्षेत्रमा सफलताका साथसाथमा अग्रसर हुने शुभ अवसर यहाँहरूका लागि जुट्नुका साथसाथमा र साथमा सूर्यले सिंह राशिमा प्रवेश गर्नु, जहाँ धर्म भाग्यका ढोकाहरू खुल्नु यहाँहरूको धनुराशिका व्यक्तित्वहरूका लागि आध्यात्मिक क्षेत्रको भ्रमण या भगवानप्रतिको विश्वास आस्थामा अझै भक्तिभावमा जागृतको अवस्थाहरू रहनु र साथमा ट्राभलका स्थितिहरू पनि, छोटा पनि लामा पनि दुईटै ट्राभलका दूरीहरू बन्नेछन् धनुराशिका व्यक्तित्वहरूका लागि। र साथमा विशेष गरिकन यहाँनिर यो षडाष्टक योगको प्रभावले उतार चढावका स्थितिहरू यहाँहरूको रहनेछ। पहिलो कुरा भाग्यमा उदय रहनेछ, जहाँ रोकिएका कामहरू परिपूर्ण रहनेछन्। यहाँहरूको विगतमा कार्य बन्न सकेको थिएन भनेपछि कार्यतामा सफलताका साथसाथमा अघि बढ्ने शुभ अवसर प्राप्ति हुनेछ धनुराशिका व्यक्तित्वहरूका लागि। भाग्यले पूर्णतया साथ दिएर यहाँहरूको कर्म सफल रहनेछन् सज्जनवृन्द। धन लाभ अचानक रूपमा, आकस्मिक रूपमा नसोचेको ठाउँबाट धन प्राप्ति, या धन फसेको थियो या कसैलाई दिनुभएको थियो, व्यक्ति गुमनाम अवस्थामा थियो भनेपछि माग्न नछोड्नु होला यहाँनिर, अनि आफ्नो धन फिर्ता त माग्नु पर्यो। चान्स अत्यन्त धेरै रहेको छ धन प्राप्तिको। र साथमा व्यापार व्यवसाय बिजनेसमा यहाँहरूको जुन इन्भेस्ट छ बेनिफिट त अवश्य रहनेछ। बेनिफिट छ भन्दैमा तपाईँको चाहिँ यहाँनिर लगानी नगरेका व्यक्तित्व हुँदैन। जो व्यक्तित्वहरूले इन्भेस्ट गर्नुभएको छ विगतमा सेयर मार्केट या अन्य मार्केटहरूमा मुनाफाका स्थितिहरू देखा पर्नुका साथमा भाग्यले पूर्णतया साथ दिने समय बन्नेछ विशेष धनुराशि हुने महानुभावहरूका लागि। स्टुडेन्ट वर्गहरूका लागि यानि शिक्षा क्षेत्र, करियर क्षेत्र अत्यन्त शुभ रहनुका साथसाथमा विद्यार्थी वर्गहरूका लागि हायर एजुकेसन, हायर पोजिसन दुईटै सफलता रहनेछ। र साथमा प्रतिस्पर्धात्मक कार्यहरूमा अगाडि बढिराख्नु भएको छ भनेपछि यहाँहरूको शत्रु पक्ष पनि हाबी हुन पाउने छैनन् सज्जनवृन्द। गुप्त शत्रुहरूको पनि भय नलिनु होला। धनुराशिका व्यक्तित्वहरूको गुप्त शत्रु जति ताण्डव मचाएका थिए हजुरको जीवनमा यहाँभन्दा पहिला सज्जनवृन्द, कार्यमा दखलता, बाधा, अप्ठ्यारो सिचुएसनहरू क्रिएट गरिदिने या खुट्टा तान्ने प्रवृत्ति जुन बनिराखेको थियो सबै हट्दैछन्, गुप्त शत्रुहरूको अन्त्य गराइदिँदैछन् सज्जन। यो विस्फोटक योग बनिरहेको छ, जसको प्रभावले यहाँहरूको विशेष गरिकन पढाइ लेखाइ, रोजगार या वैदेशिक यात्रासँग जोडिएका काम कारोबारहरू सफलता, विदेशको योग पनि बनेको छ।
र पारिवारिक क्षेत्रमा या पारिवारिक सदस्यहरू बीचमा सानो सानो आर्ग्युमेन्टका स्थितिहरू बनिराखेका थिए भनेपछि यहाँहरूको सम्बन्धमा मिठासता प्राप्ति हुनुका साथसाथमा केही उतार चढावका स्थिति भए पनि यहाँनिर तपाईँको चाहिँ स्वास्थ्य हेल्थ इस्यु प्रब्लममा चाहिँ विशेष गरिकन पेट सम्बन्धी समस्या रहन सक्छ या ग्यास्ट्रिक सम्बन्धी या ढाड सम्बन्धी प्रब्लम रहन सक्छ या उच्च रक्तचापको प्रब्लम रहन सक्छ, सावधान रहनुहोला। र जसमा टाउको दुखाइ या तपाईँको चाहिँ त्यस्तो प्रकारको स्थिति या कुनै पनि वर्किङ प्लेसमा केही तनावका स्थितिहरू झेल्नुपर्ने अवस्था रहन सक्छ, अत्यन्त सावधान रहनुहोला। अवसर पनि लिएर आएको छ, साथमा चुनौती पनि छ धनुराशिका व्यक्तित्वहरूका लागि। तर धेरै क्षेत्रमा चाहिँ सम्मान, अवार्ड या खेलकुद क्षेत्रमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ या मिडिया लाइनमा लाग्ने व्यक्तित्वहरू हुनुहुन्छ, धनुराशिको हुनुहुन्छ र जसमा तपाईँको चाहिँ विशेष गरिकन भनेको या न्युज रिपोर्टर हुनुहुन्छ या पत्र पत्रिका या पत्रकारिता गर्नुहुन्छ या तपाईँको चाहिँ कुनै पनि प्लेटफर्ममा तपाईँको कार्य गर्नुहुन्छ या जब जागिरका सेक्टरमा अगाडि बढिराख्नु भएको छ, यहाँहरू सरकारी तवरको जागिरका लागि अप्लाई गर्दै हुनुहुन्छ भनेपछि पनि शुभ हुने देखिन्छ, यानि रिजल्ट चाहिँ अत्यन्त शुभ रहनेछ। र साथमा विशेष गरिकन नयाँ कामको तपाईँको चाहिँ जिम्मेवारी थपिन सक्ने सङ्केत देखिएको छ धनुराशिका महानुभावहरूका लागि। व्यापार व्यवसाय पद प्रतिष्ठामा उन्नतिका साथमा यहाँहरूको सामाजिक स्ट्याटसमा वृद्धिको अवस्थाहरू रहनेछ भनेपछि सामाजिक रूपमा पद प्रतिष्ठा या नयाँ क्षेत्रको भ्रमण, नयाँ व्यक्तित्वहरूसँग घुलमिलको अवस्थाहरू रहन सक्ने सम्भावना देखिएको छ। आध्यात्मिक पाटो हेर्दाखेरि यहाँनिर तपाईँको चाहिँ भाग्य गुरु र सूर्यको प्रभावले विशेष गरिकन र साथमा शनिको प्रभावले यहाँहरूको आध्यात्मतिर झुकाव बढ्ने देखिन्छ, अनि एट्र्याक्सन रहने देखिन्छ सज्जनवृन्द। र साथमा पूजा, दान, धर्म विशेष रूपमा हजुरहरूले गर्नुहोला यस महिनामा अत्यन्त शुभ रहनेछ, जसमा न धार्मिक कार्य गर्दाखेरि मनमा शान्ति आनन्दता पनि प्राप्ति हुने गर्दछ। र साथमा विशेष गरिकन भनेको जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ केही नसोचेको खर्च पनि रहनेछ कि जहाँ धन लाभ हुन्छ सज्जनवृन्द, जहाँ बेनिफिट जतिको रहन्छ तब खर्च पनि वृद्धि हुने गर्दछ र खर्चिलो अवस्था पनि रहनेछ। र साथमा केही मतभेदका स्थितिहरू पनि रहन सक्छन् कोही व्यक्तित्वहरूसँग या थर्ड पर्सनसँग, अत्यन्त सावधान रहनुहोला। पार्टनरसिपमा कुनै काम कारोबार गर्दै हुनुहुन्छ भनेपछि यहाँहरूको सक्सेसता हुने देखिन्छ। र साथमा स्वास्थ्यमा चाहिँ ध्यान दिनुपर्नेछ, दैनिक रूपमा ध्यान, योगा, मेडिटेसन हजुरहरूले गर्नुहोला। केही नभए पनि 5 मिनट 10 मिनट भए पनि आफ्नो स्वास्थ्यको लागि छुट्टै समय छुट्याउनुहोला। जहाँ हजुर देश विदेश जहाँ जहाँ हुनुहुन्छ हजुर मेडिटेसन गर्न सक्नुहुन्छ, अत्यन्त शुभ रहनेछ। हेल्थले साथ दिनेछ। हेल्थ is wealth सज्जनवृन्द, यानि तपाईँको चाहिँ स्वास्थ्य छ सबै चिज छ, दुनियाँको सारा साम्राज्य छ। स्वास्थ्य छैन केही पनि छैन। त्यो भएका कारणले स्वास्थ्य सबैभन्दा ठुलो धन भनिएको सज्जनवृन्द। त यहाँनिर विशेष गरिकन अब उपाय बताउँदैछु। त जसलाई असरको स्थिति बनिराखेको छ ती व्यक्तित्वहरू ले विशेष गरिकन आइतबारको दिनमा सूर्य उदाइसकेपछि उदाउँदो सूर्यलाई यहाँहरूले तामाको अङ्कुरामा जल भर्नुहोला र साथमा विशेष गरिकन 7वटा रेड कलरको फुल राख्नुहोस्, 7वटा फुल राख्नुहोस्, अक्षता राख्नुहोस् रातो, चन्दन राख्नुहोस् र सूर्यतिर फर्केर ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः यो मन्त्र पाठ गर्दै हजुरले अर्घ चढाउनु होला। हेर्नुहोस् त्यसको चमत्कार के हुन्छ। म धेरै भन्दिनँ, ओन्ली 7 डेज, मात्र 7 दिन त्यसको बेनिफिट हेर्नुहोस्। सूर्यलाई त्यत्तिकै नारायण भनिएको होइन सज्जन, सूर्य नारायण त्यत्तिकै भनिएको होइन। जहाँ नारायणको कृपा आशीर्वाद जरुर हुन्छ, धन लाभ, हजुरको रोकिएको काम, पाइपलाइनमा रहेका कार्य या भन्न नसकेका कार्य स्वतः शुभ हुन्छ, यानि भाग्योदय, भाग्यमा चमत्कारिक लाभ हुन्छ सज्जनवृन्द। धनुराशिका व्यक्तित्वका लागि यो निकै समय पछिको एउटा दुर्लभ संयोग बन्दैछ, यहाँनिर दुर्लभ संयोग बनिराखेको छ, जहाँ यो विस्फोटक योगको प्रभावले धनुराशिका व्यक्तित्वहरूको जीवनमा जजसको काममा रोकिने गुप्त शत्रुको भयको स्थिति बनिराखेको थियो, शत्रुले सताइराखेका थिए, शत्रु भय बाधाको स्थिति बनिराखेको थियो भनेपछि यहाँहरूको शत्रु बाधा भय हट्दैछ, स्वतः सफलता प्राप्ति हुनेछ। कर्म त गर्नै पर्छ, एउटा कमिलाले पनि कर्म गर्छ, सानो कमिलाले पनि आफ्नो आहाराको लागि भोजनको व्यवस्था गर्छ कमिलाले स्वयंले, कर्म त गर्नै पर्छ। भाग्यमा छ भन्दैमा ढोकामा दुध त अडिन्न। र कैयौँ त्यस्ता व्यक्तित्वहरू छन् संसारमा जसले अड्याएका पनि छन् ढोकामा, मैले आफ्नो आँखाले देखेको छु।
त्यो भएका कारणले गर्दाखेरि कर्म सँगसँगै भाग्यको पनि जागृत गर्नुपर्ने हुन्छ सज्जनबिन। र विशेष गरिकन भनेको यहाँनिर हर क्षेत्रमा सफलताको पाटो रहनुका साथसाथमा यहाँहरूको शुभ रहनेछ सज्जनबिन। जति पनि धनुराशिका व्यक्तित्वहरू हुनुहुन्छ त कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। विशेष धनुराशिका महानुभावहरूका लागि मैले अर्को एउटा विधि बताउँदैछु जुन शनिबारको दिनमा, किनकि शनिको साढे साती दशाको प्रभावमा पनि छन् धनुराशिका जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरमा हुनुहुन्छ, काममा ढिला सुस्ती यहाँहरूले फेस गरेको कुरा बताउँदैछु अबको समयमा। सुन्नुहोस्, काममा ढिला सुस्ती पहिलो कुरा कतिजनाको भयो कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् अघिल्लो पिरियडमा। या सोचे अनुरूप कार्य बन्न नसक्नु, ढिलाइ भइदिनु यानि लेटको अवस्था फेस गर्नु प्रत्येक पल पलमा। आज हुने भनेको काम अह हुँदै हुने होइन, लेट गइदिन्छ, एक महिनापछि आइजा भनिदिन्छ। जब जागिरका लागि अप्लाई गर्यो सफलता प्राप्ति नहुनु, आफ्नै प्रियभन्दा प्रिय जनहरू या व्यक्तित्वहरूसँग सानो सानो कुरामा मनमुटाव झै झगडाका स्थितिहरू फेस गर्नु, स्वास्थ्यमा रिलिफ नहुनु, कहिले ढाड सम्बन्धी प्रब्लम, कहिले टाउकामा मेन्टल्ली टर्चर या फाइनेन्सियल प्रब्लम बनिरहनु, ऋण रोग शत्रुको स्थिति बनिरहेको थियो धनुराशिका व्यक्तित्वहरूका लागि। कन्टिन्यू चलिरहेको अवस्था पनि छ, केही ह्यान्डलिङ भए पनि सावधान रहनुहोला धनुराशिका व्यक्तित्वहरू। यो होइन कि धन प्राप्ति छ, धनका स्थितिमा फाइनेन्सियल मजबुत हुनेवाला छ। यदि हजुरले कसैसँग कर्जा ऋण लिनुभएको थियो या वित्तीय संस्था या कुनै पनि भनेपछि सकभर हजुरले कसरी हुन्छ एन केन प्रकारेण ग्रह गोचरको स्थिति शुभ चलेको छ सज्जनबिन, यहाँनिर त्यसलाई घटाउने कोसिस गर्नुहोस् या हटाउने कोसिस गर्नुहोस्, अत्यन्त शुभ रहनेछ हजुरका लागि। र यहाँनिर केही नामहरू मैले बताउन गइराखेको छु, यहाँहरूले केही नसके पनि पूजा गर्न भ्याउनुहुन्न, जप गर्न भ्याउनुहुन्न, अफिस जानुपर्छ, यता जानुपर्छ, उता जानुपर्छ, बहाना त अनेक थरीका हुने गर्दछन्। त यदि विदेशमा हुनुहुन्छ जो व्यक्तित्वहरू टाइमिङ मिल्दैन भनेपछि हजुरहरूले मैले केही नामहरू यहाँ बताउन गइराखेको छु, जो व्यक्तित्वको धन सम्बन्धी रुकावट आइराखेको छ ती व्यक्तित्वहरूका लागि यो नामको श्रवण मात्रै गर्नाले पनि हजुरको जीवनमा नयाँ उमङ्ग अवश्य पनि थपिनेछ। केही नाम बताउँदैछु, एकदम छोटो सर्टेन नाम बताउँदैछु सज्जनबिन, यो नामलाई प्रत्येक दिन गर्नुहोला। ओम शिवाय नमः, ओम महेश्वराय नमः, ओम शम्भवे नमः, ओम पिनाकिने नमः, ओम शशिशेखराय नमः, ओम वामदेवाय नमः, ओम विरूपाक्षाय नमः, ओम कपर्दिने नमः, ओम नीललोहिताय नमः, ओम शंकराय नमः, ओम शूलपाणये नमः, ओम खड्वाङ्गिने नमः, ओम विष्णुवल्लभाय नमः, ओम शिविष्टाय नमः, ओम अंबिकानाथाय नमः, ओम श्रीकंठाय नमः, ओम भक्तवत्सलाय नमः, ओम भवाय नमः, ओम सर्वाय नमः, ओम त्रिलोकेशाय नमः, ओम कृतिवाससे नमः, ओम पुरारातये नमः, ओम भगवते नमः, ओम प्रमथाधीपाय नमः, ओम मृत्युंजयाय नमः, ओम सुस्मतनवे नमः, ओम जगतव्यापिने नमः, ओम जगतगुरवे नमः, ओम व्योमकेशाय नमः, ओम महासेनजनकाय नमः, ओम चारुविक्रमाय नमः, ओम रुद्राय नमः, ओम भूतपतये नमः, ओम स्थाणवे नमः, ओम खण्डपरशवे नमः, ओम अजाय नमः, ओम गंगेश्वराय नमः, ओम गंगेश्वराय नमः, ओम गंगेश्वराय नमः। जय रहोस्। त परमादरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर जहाँ जहाँबाट हेर्दै र सुन्दै हुनुहुन्छ, कृपया कहाँबाट हेरेर सुनेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सेयर गर्न नभुल्नुहोला। हजुरहरूलाई पनि चिना कुण्डली टिप्पणी हेर्नु छ या जान्नु छ ग्रह गोचरको विषयमा भनेपछि 9846647395 मा वाट्सएप म्यासेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ र साथमा विधि विधान उपायका लागि पनि हजुरहरूले सम्पर्क राख्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्। ओम नमः शिवाय। हर हर महादेव। यहाँहरूको इष्टदेव, पितृदेव, कुलदेवताको कृपा सदैव बनिरहोस्। राष्ट्रदेव पशुपतिनाथको कृपाले सदैव जय जयकार बनोस् सज्जनबिन। ओम नमः शिवाय, हर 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 महादेव शम्भो।